कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिकको महिनामा शुभ अशुभ फल के होला? एकातिर शनिले तपाईलाई पीछा गरिरहेको छ अथवा तपाईलाई शनिले पीडा गरिरहेको छ। शनिको अन्त्य 7.5 दशाबाट पीडित राशि हो कुम्भ राशि। र त्यस्तै गरेर अहिले कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि एउटा भाग्य भावमा सूर्य गएर व्यक्तिहरूलाई एउटा अलिकति पिताको सुखहरूमा कमी गराउनेछ, पिताहरूसँग अलिकति सम्बन्धहरू नबिग्रिन अथवा सम्बन्धहरू राम्रो नबन्ने, हरेक क्षेत्रहरूबाट पनि व्यक्तिहरूलाई अलिकति पछाडि पार्ने योगहरू पनि यहाँ तपाईहरूलाई विशेष गरेर यहाँ देखिरहेको छ अथवा रहिरहेको छ। र त्यस्तै गरेर तपाईले जुन कुम्भ राशिलाई कस्तो रहला त, शुभ रहेको छ या अशुभ रहेको छ त, यहाँ नवीनतम कार्य प्रारम्भ गर्नको लागि र तपाईले गरिरहेको व्यापार व्यवसायहरू त ज्यान तेन त चलिरहला, तर नयाँ कार्यहरू गर्नको लागि शुभ छ या के कस्तो रहेको छ त जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई भन्ने कुराहरूलाई यहाँ पूर्ण रूपमा अन्तिमसम्म म अवगत गराउनेछु कुम्भ राशि भएका व्यक्तिलाई। र तपाईको पनि यदि कुम्भ राशि हो र तपाईको परिवारमा पनि यदि कुम्भ राशि भएका व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथसाथै यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै सूर्य नारायण की जय भनेर पनि लेख्न, ओम सूर्य नारायणाय नमः, ओम सूर्य नारायण की जय भनेर पनि लेख्न नभुल्नुहोला। नवम भाव पनि व्यक्तिको एउटा भाग्य उदय हुने भाव पनि भनेर भन्न सक्दछौँ। एउटा धर्मसँग जोडिएको छ, किनकि जब व्यक्तिले शुभ कर्म गर्यो भने तब पो उसको जीवनहरूमा एउटा धर्मको सञ्चित हुने गर्दछ। त्यसैले सत्कर्म गर्छ व्यक्तिले भनेर भनिएको छ। सामाजिक कार्यहरू गर्ने, सदैव समाजसेवामा सदैव लागिरहने, व्यक्तिको भावना मनको कुराहरूलाई सदैव बुझ्न सक्ने व्यक्ति रहने गर्दछ र व्यक्तिहरूको एउटा भाग्य उदय गराउँछन् सूर्यनारायणले पनि विशेष गरेर भनिएको छ। तर भाग्य उदय जीवनमा गराए तापनि भने पितृको सुखको भने अथवा पिताको सुखको भने कमी गर्ने गर्दछन्। पिताहरूसँग एउटा सम्बन्धहरू नमिल्ने र त्यस्तो योगहरू पनि विशेष गरेर यहाँ देखिरहेको छ। र व्यक्तिहरूले मान सम्मान परम प्रदान गर्ने योगहरू पनि बनिरहेको छ। यहाँ परमेश्वरको स्वरूप प्राप्ति हुने हुन्छ अथवा परम ईश्वरको अथवा भगवानको एउटा आशा अभिलाषा, भगवानको एउटा कृपा सदैव प्राप्ति भइरहने यहाँ योगहरू यहाँ मैले देखिरहेको छु। यहाँ कालपुरुषको 11औं राशि अनि धनु जुन कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि सन्तान सुखहरू, प्रेममा सुखहरू सदैव प्राप्ति भइरहने र हरेक क्षेत्रहरूबाट सरकारी जागिरको पनि यहाँ प्रचुर मात्रामा योगहरू बनिन्छ। किनकि एउटा भाग्य बलवान बन्नु भनेको तपाईँको भाग्य उदय हुनु भनेको एउटा जागिर प्राप्ति गर्नु पनि एउटा भाग्य उदयको पाटो हो। र त्यस्तै गरेर तपाईँले कुनै न कुनै उद्योग धन्दाहरू कल कारखानाहरू सञ्चालन गर्नु पनि एउटा त्यो तपाईँले भाग्यले पनि साथ दिएको छ भने त्यो पनि एउटा तपाईँको भाग्य उदयको परम पवित्र क्षण हो भन्ने कुराहरू पनि यहाँ रहेको छ। र साथसाथै र हरेक क्षेत्रहरूबाट पुरस्कृत रहन सक्ने, हरेक व्यक्तिहरूको लोचन अनि आँखाहरूमा बस्न सक्ने, सबैले एउटा सामाजिक कार्यहरू गर्ने भन्ने भाव पनि यहाँ हामीले विशेष गरेर लिने गर्दछौँ। ईश्वर प्राप्ति, राज्य पदहरू, विदेशागमन अथवा विदेशी राष्ट्रहरूमा गएर पनि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्मको बारेमा एउटा निडर भएर बोल्ने र जसले विश्वकृति आफ्नो देशलाई गहिरो अथवा ठाडो शिर पारेर हिँड्नको लागि प्रोत्साहन गर्न सक्दछ पनि भनेर भनिएको छ। र आफैमा आफू बलवान रहन्छ, आफूमा आफै शक्तिशाली रहन्छ भन्ने कुराहरू पनि रहेको छ। व्यक्ति एउटा भाग्यवान, ज्ञानवान, कीर्तिवान अनि विद्वान हुन्छ भनेर पनि भनिएको छ। व्यक्तिको एउटा तीर्थयात्राहरूमा रुचि रहने, तीर्थाटनका योगहरू रहने, जीवनहरूमा धर्म गर्ने, कर्म गर्ने र जसले जीवनहरूमा पुण्यलाई आर्जन गर्ने कामहरू पनि विशेष गरेर गर्दछन् भनेर भनिरहेको छ। र त्यस्ता व्यक्तिहरू एउटा के हुन्छ त, धर्ममा एउटा एकरूपता हुने गर्दछ, एकरूपता भएर अगाडि बढ्ने र यो हरेक क्षेत्रहरूमा भने प्रचार गर्दै जाने, ज्ञानको प्रचार गर्दै जानु भनेको एउटा धर्मको उदय हुनु हो। अथवा तपाईँले आर्जन गरेको ज्ञानलाई कुनै पनि व्यक्तिहरूलाई तपाईँले सिकाइदिनु भयो भने के हुन्छ त, त्यो एउटा तपाईँले लिएको एउटा ज्ञान पनि के भयो त, एउटा धार्मिकता पनि विशेष गरेर भयो र त्यहाँबाट तपाईँको के भयो त, एउटा जुन धार्मिक क्षेत्रहरूमा पनि एउटा अरूलाई पनि सहयोग भयो र तपाईँले पनि एउटा आफ्नो प्राप्ति गरेको ज्ञानबाट प्रायश्चित्त हुनुभयो भन्ने कुरा पनि विशेष गरेर यहाँ रहने गर्दछ। ईश्वरको भक्ति, पितृको भक्ति र त्यस्तै गरेर आफ्नो कुल पितृ र इष्टहरूप्रति पनि एउटा सदैव वफादारिता भएर अगाडि बढिरहने गर्दछ। र पढाइ लेखाइ, शिक्षा, विद्या, राजनीतिक प्रतिस्पर्धाहरू, ज्ञान, खेल, अनुसन्धान जो जति रहेका छन्, वकिल भए, वकालत क्षेत्रहरू भए, फाइनेन्स सेक्टरहरू भए, त्यस्तै गरेर सेयर बजारमा गरिएका लगानीहरू भए, यी जो जति रहेका छन् यी प्लेटफर्महरूमा लगानी, अनलाइन अर्निङहरूका क्षेत्रहरू भए, यी हरेक क्षेत्रहरूबाट भने तपाईँलाई भने विशेष गरेर यहाँ जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यहाँ लाभको स्थिति देखिरहेको छ। र यो महिनामा तपाईँले थालनी गरेको जुनसुकै कार्यले पनि तपाईँले भाग्य उदय गर्ने योगहरू बनिरहेको छ भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा यहाँ बताइएको छ। यहाँ जुन कालपुरुषको 11औं राशि अनि कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि।